हाम्रो चाहिँ भैँसी ब्याएको छ।
आमा अनि दाँत निकाल्नु हुन्छ कि हुँदैन यो बेला?
खुट्टा नबाँडिकन अब दुध नदिने भयो।
मलाई त पोलेको मकै कस्तो मनपर्छ। बेगौती बन्दैछ। मेरो सासु आमाले घाँस लिएर आउनु हुँदैछ।
लसो मच्याङमा।
लसो फ्याफुल्ला, म कुन्साङ मैच्याङ। Welcome and welcome back to my YouTube channel.
अनि के छ मैच्याङ, अनि अल्छी लागेर छ दुईजनालाई।
मेरो के छ तिमीलाई थाहा छ त अन्त।
के भन्नु, यस्तै हो, बिहाल छ दुईजनाको होइन।
आयाले के दुईजनाको यहाँ म चाहिँ लडेर बिजोग छ हौ साथी।
मैच्याङ चाहिँ अघि बिहान चाहिँ हामी मुनि घर जाँदाखेरि त्यस्तो अलिअलि लेउ जमिया रहेछ, अनि चप्पल चाहिँ चिप्लेर चाहिँ अलि उत्तानो बनाएको थियो होइन। अनि पछाडि यो ठोकेर चाहिँ अनि अलि यो चाहिँ गाह्रो भएर रहेछ उसलाई चाहिँ। त धन्न त्यो चाहिँ के भएन है। र अब त्यो त जोरले पछारेको भए चाहिँ अलिक पाउँथ्यो होला।
जस अलि लडेर बिहाल छ साथीहरू, किन होला बस्नु उठ्नुलाई मलाई गाह्रो भइरहेको छ होइन। खासमा के भएको भन्दाखेरि बिहान मर्निङमा चाहिँ अब हाम्रो चाहिँ अस्ति हामीले भनेको थियो कि भ्लगमा होइन, हाम्रो भैँसी ब्याउनेवाला छ। अनि भैँसी चाहिँ ब्याइसकेको थियो कि होइन। अनि हामी चाहिँ बेगौती खानको लागि तल घरमा गएको है। खानु त अस्ति ब्याएको भैँसी त होइन। अनि खानु त अस्ति पनि खाएको, अनि हिजो पनि खाएको होइन। अनि के भन्छ अरे, हामी चाहिँ बेगौती खानुको लागि तल घरमा जानु लागेको थियो। अनि यसले मैच्याङ मैच्याङ के भन्दै झिस्काउँदै थियो कि मलाई। अनि म चाहिँ अगाडि अगाडि अलिक यस्तो हिँडेको त अनि सुत्तै चिप्लेर लड्यो। लडेर चाहिँ बिहाल छ।
अनि बेगौती खान जाँदाखेरि यस्तो भयो खासमा। अब बिहान चाहिँ
ब्याक साइडमा चाहिँ बेसी पेन भयो कि।
बिहानको ताजा अब बेगौती खाएको थियो होइन, त्यो खानालाई भनेर चाहिँ जाँदाखेरि चाहिँ अनि चिप्लेर चाहिँ अलि यो पछाडि यो ठोकेर चाहिँ अलि मैच्याङ चाहिँ अलि सन्चो छैन।
मलाई हिँड्नु र उठ्नुलाई अनि बस्दाखेरि पनि दुख्ने कि।
त्यो भर्खर भर्खर भयो नि त होइन, पछारेको चाहिँ, अनि त्यही भएर।
अनि कि यहाँ दाँत किराले खाएर नि एकदम दुखिरहेको छ, बिरामीको बिरामी जस्तै छ म भनौँ न होइन।
दाँत किराले खाने पनि यही बेला होइन।
लड्नु पनि त्यही रिस उठेको छ मलाई त, अब कन्ट्रोल गर्नुपर्छ रे के साथीहरू।
लड्ने बेला यही बेला, अनि रिसाएर पनि हुँदैन नि त। त्यही हो, अब जिन्दगी यस्तै रहेछ होइन। अब के भन्दा के भन्दा होइन, अब काम पनि छैन के भने जस्तै कि होइन। यतिकै खायो बस्यो अनि त्यतिकै गइरहेछ जिन्दगी चाहिँ होइन।
तर कहिलेकाहीँ त हामी दुईजनालाई यति साह्रो अल्छी लाग्छ साथीहरू, दिन जानुलाई पनि गाह्रो है च्याङ्बा।
अब के भनौँ, अब घरमै, घरको घरमै हुन्छ, यताउता जाऊँ कहाँ जाने होइन। अनि फेरि घरमै बसिरहेको त्यो अब जहिले गरिरहेको काम के देखाउनु त्यो होइन, खाना पकाउने खाने
जहिले घर के देखाउनु भनेर।
अनि अब चाहिँ जहिले के घर देखाउनु होइन, अब
होइन कि, जहिले हामी घरमै भ्लग गर्छ नि त साथीहरू, अब यो टाइममा बाहिर जाने कुरा पनि हुँदैन नि त। अनि त्यो घर कति देखाएको भनेर कि एकजनाले च्याङ्बाको मनमा लागेछ कि।
त्यहाँदेखि त मलाई त भ्लग गर्नै मन लागेको छैन मेरो।
कस्तो।
अब नयाँ के अब ऊ गरौँ भन्ने पनि छैन होइन,
कन्टेन्ट छ, कन्टेन्ट खोजौँ भने अब कस्तो हुन्छ, अब कहीँ जाँदै जाँदैन नि त, के कन्टेन्ट पाउनु होइन। अब यस्तो बेला छोडेर जाने कुरा पनि हुँदैन नि त कन्टेन्टको लागि। ओके, सो अलराइट गाइज, अन्त सो अहिले चाहिँ हामी छ माथि घरमै, हाम्रो रुममै छ भने सो हाम्रो खुसीको कुरा छ होइन च्याङ्बा? खुसीको कुरा छ। यस गाइज, सो के हो भन्दाखेरि चाहिँ फाइनली हाम्रो भैँसीले चाहिँ पाठो ब्याइसकेको छ। ल, अब हामी तल घरमा जाने अनि तपाईँहरूलाई देखाउँछौँ कति क्युट कालीमाया जन्मेको छ।
हाम्रो है कालीमाया।
कालीमाया भन्दै त आमाले के त। बिचरा मेरो सासु आमालाई त हानेर बाँधेर त्यो के भन्छ अरे, बानी बानी चाहिँ के भन्छ अरे, दुध धुनुपर्छ। अलिक घमण्डी छ कि भैँसी।
मूर्ख छ कि, कोही टिक्न दिँदैन। हामी गयो भने त हामीलाई त हानिदिन्छ त्यसले होइन।
मलाई त हिजो के भएको थियो, दुध धोइदिउँ कि क्या हो जस्तो लागेको थियो। फेरि के गर्यो, झुकेर पेटमा हान्यो भने त गयो नि होइन मान्छे।
त्यही यस्तो बेला गर्नु हुँदैन। अब पछि अब हेरौँ न।
पछि चाहिँ बरु म धुन्छु। आउँछ मलाई दुध धुनु जम्मै। दाँत यति धेरै दुख्यो।
ल, म मुनि जाने हो?
अब उनी जाने एकछिनमा।
ल, अब मुनि लाग्यो।
के भन्नु छ च्याङ्बा?
अब मुनि गएर देखाउने मात्र हो, के भन्नु है, यस्तै हो।
अनि कि हामी के होसमा पनि जानुपर्ने छ त?
साँच्चै हामी अब हस्पिटल पनि जानुपर्ने छ भने होइन। अब अनि मैच्याङ अब लाई पुऱ्याउनु पनि जानुपर्ने छ। अब भोलि चाहिँ जाँदैछ हामी।
अनि म तपाईँहरूलाई एउटा कुरा सोध्छु ल साथीहरू, एउटा कुरा सोध्छु ल। के कुरा भन्दाखेरि दाँत निकाल्नु हुन्छ कि हुँदैन यो बेला?
हुँदैन नि यस्तो बेला।
न हुन्छ भने त म निकालिदिन्छु सोचिरहेको छु। मेरो यो किराले खाएको दाँत निकाल्नु पर्ने छ कि, पुरै खोक्रो भएर अनि यति साह्रो दुखेको छ। आज 2 दिन भयो दाँत दुखेर।
माइजूलाई धेरै गाह्रो भएर पुरै खतरै बनाइसकेको छ कि किराले खाएर।
यहाँ खोक्रो भइसक्यो। अनि यो दाँत दुख्ने त्यस्तै, यो देखेर रिस उठ्ने त्यस्तै।
अब म देखेर चाहिँ तिमीले के को रिस उठ्नु?
यसले मलाई छुस छुस जिस्काइरहेको थियो, ब्लान्ड्राङ्ग लडेर त्यहाँ।
अब आफ्नै अब त्यो हिँड्ने बेला त्यसरी हिँड्छ अनि अब लड्छ नि, मलाई रिस पकाएर भन्छ।
मान्छे उठ्नु बस्नुलाई। कस्तो नमजाले लड्यो भनेको छ्या आम्बो।
अब म देखेर रिस उठ्यो भने त म बस्दिनँ, अनि म जान्छु काठमाडौँतिर यसो काम खोजेर गर्न। झन् उसलाई भने स्याहारलाई भनेर बस्यो, अनि म देखेर रिस उठेर ल अब के भन्नु त अनि।
काठमाडौँतिर जाने रे।
अनि के घरमा बस्यो भने जे भए पनि गर होला नि, नभए त थाल धुन त सक्छु म, थाल धोए पनि आफ्नो।
के छ तेरो? त्यस्तो होइन कि च्याङ्बा, अरू बेला त मलाई आमै मेरो मैच्याङ लड्छ भने बिस्तारै।
अरू बेला पो हिलो थियो, पानी परेको थियो, अनि अहिले त अनि त्यो दिउँसो अब त्यो घाम त्यसो चिप्लिन्छ भने मलाई थाहा हुन्छ त अनि।
त्यो बेला त यसले समातेन कि, यस्तो नमजाले लडेको छ नि साथीहरू।
अनि ऊ अगाडि अगाडि कुदेर हिँड्छ, अब छिटो छिटो हिँड्छ, अनि लडेपछि अनि मलाई दोष लाउँछ। अब त्यस्तो त होइन नि त होइन। म त अनि मलाई त म त रिस उठ्यो भने त म बस्दिनँ घरमा।
जाऊ त, अस्ति नै जानुपर्ने, अहिले होइन। रिस उठेर
म काम गर्न जान्छु बरु घरमा बसेर।
अनि यसलाई काम गर्न कति यसलाई रहर लागेको।
रहर होइन, यहाँ कति खाने बस्ने सुत्ने कति गर्नु त।
हो, मान्छे सुक्खामा पनि बस्न नसक्ने रहेछ साथीहरू।
जिन्दगी अल्छी भयो, बरु अलिअलि भए पनि छ नि।
कोही कोही मान्छेले कस्तो छ थाहा छ च्याङ्बा?
के कस्तो छ?
काम नगरे हुन्थ्यो हुन्छ। तिमीलाई चाहिँ के भएको त?
अब बसेर पनि अल्छी हुँदो रहेछ, त्यही हो, त्यही अलिअलि काम भयो भने चाहिँ दिन काट्न पनि सजिलो हुन्छ होइन।
अब भोलि
अनि यो काम नभएर यत्तिकै खाने बस्ने सुत्ने गऱ्यो भने चाहिँ दिन काट्न पनि कस्तो
अब बुढीलाई कुर्दै बस्ने, भोलि पर्सि बच्चा निस्किन्छ, त्यहाँबाट स्याहार्न। साँच्चै हामी यो के भन्छ अरे 8 गते चाहिँ हामी हस्पिटल जानुपर्ने छ कि, त्यही भएर अब भोलि कि पर्सि चाहिँ हामी हस्पिटलमा जाँदैछ साथीहरू। अनि त्यहाँ गएपछि अब किनमेल गर्नु पर्यो, औँसी पनि उतै मनाउने। अनि त्यहाँबाट चाहिँ हस्पिटलमा चेकअप छ, कति काम कति हिँड्नु, यस्तो बेला ज्यान नसकेको त्यस्तै बाइकको पछाडि बसेर जानुपर्छ। यहाँ यसरी बस्न त मलाई कति गाह्रो भएछ लडेर।
अब के भोलि जाँदाखेरि के हुन्छ होला?
तिमीले देखेन म कसरी लडेको?
देखेन, यस्तो उत्तानो भनेर मतलब ला अब यसको टाउको फुट्यो होला पछाडि होइन जस्तो लागेको त, धन्न हात टेकेछ कि छिट्टै।
हात पनि कस्तो दुखिरहेको छ यहाँ। सुन्नु चाहिँ अलिअलि मात्र सुनेछु, त्यस्तो बेसी घाउ भएन।
म त कस्तो डराएँ कि मान्छे त यसरी उत्तानो गरेर रोइहाल्यो ल मैले त होइन। अब त्यस्तो जिउको मान्छे होइन, त्यसरी अब त्यसरी पछार्दाखेरि त मैले न पेटतिर पनि अब धक्का भयो होला भनेर कस्तो डर लाग्यो।
यतातिर चाहिँ हल्का दुख्यो, पेटमा त्यति साह्रो धक्का भएन। मैले चाहिँ टाउको ठोक्थ्यो ढुङ्गामा, खासमा चिप्लेर चाहिँ ढुङ्गामा लडेको, अनि टाउको जोगाएको कि मैले हात यसरी टेकेर।
धन्न छिटो छिटो हात टेकिदिएछ, अनि त्यही भएर त्यति भएन।
ल साथीहरू, अब हामी जाऊँ तल घरमा, यसरी बसेर हुँदैन च्याङ्बा। अब
के हो, कालीमाया देखाउनु छ नि?
कालीमाया देखाउँदा जान्छु हामी तपाईँहरूलाई।
ल।
बच्चा देखाउँछ है आज हामी तपाईँहरूलाई भैँसीको।
ल ल, लाग मैचन।
लागौँ च्याङ्बा, अब सिधै।
ल, मुनिबाट भेट्छ है, होइन त?
अँ, मुनि जाँदा। ल, let's go. ल साथीहरू, मौसम चाहिँ आज मस्त खुलेको छ है। आज मात्र होइन, हिजोदेखि चाहिँ मौसम मस्त खुलेको। अन्त हामी जाँदैछ तल घरमा, होइन बुढा?
अँ, जाने अब।
आयो, म त खासै सक्ने मान्छे त होइन, तैपनि भ्लग गर्दैछ है। ल। पाक्न समात्न है। यस्तो छ अरे कि। हरिप, हरिप।
अरे होइन?
ओए, हाम्रो कुकुर आएको रहेछ त च्याङ्बा यहाँ।
होइन।
यो होइन, हाम्रो होइन, होइन रहेछ।
यस्तै छ।
बिचरा उयो चाहिँ बुढो भयो।
यसलाई एउटा बुढी खोजिदिनु पर्ने, बुढो भएर मर्नु।
हाम्रो आपा यहाँ बसिराख्नु भएको छ। के गर्नु है, कामै के गरौँ के गरौँ हुन्छ अन्त। ऊ मेरो सासु आमाले घाँस लिएर आउनु हुँदैछ।
घाम लाग्ने बेला यस्तो तर्को घाम छ है।
दसैँ पालि त पाक्छ होला यो केरा त।
खोइ आश छैन है।
हो? तर कति सानो घङ्गर नि।
अन्त यो पाक्न त बढ्न बढ्छ होला त्यतिसम्म त।
अन्त कि भित्र चाहिँ चटपटे बनाउँदैछ है हाम्रो नानीहरूले। अब एकछिनमा चटपटे खाने, के गर्नु है। सेर्कातिर चाहिँ घाँस पाउनु गाह्रो, आजकल त घाँस त पाउँछ। जुका आउँदैन रहेछ आमा आजकल? जुका आउँदैन रहेछ? होइन, घाँसतिर जाँदा जुका आउँदैन आजकल? ए, अलिक घाम लागेर होला। पानी परेको बेला त जुकाले कति टोक्यो हुन्छ। अँ त नि। अनि पुन्टुमायाहरू त्यहाँ छ। मकै पनि पोलेर खाइसक्यो साथीहरू, हामीले चाहिँ खाने बेला पनि भइसक्यो नि त।
ओ, कालीमाया। कालीमाया यत्रो छ।
केही देखेको छैन मैले त घामले।
यो कालीमायाले दुध खाँदैन रे।
आमा नि ल, यसले यो ब्याएर कति भयो अरे च्याङ्बा?
आज 2 दिन भयो।
आमा। केटी
जिउ चाहिँ कस्तो सानो त है।
खुट्टा आमा, कति क्युट हो है।
लामो होइन, हुन त ठिकै हो यत्रो।
ल, यतापट्टि चाहिँ छ। यिनीहरू पाएको नि धेरै भएको छ नि, तिनवटा तिनवटा बोकाहरू छ। अब
गोठ चाहिँ अलिक सानो भयो क्या हाम्रो है?
अब गोठ सुधार गर्नुपर्छ पछितिर।
है साथीहरू, तपाईँले चाहिँ हाम्रो अब कालीमाया देखाइहाल्यो होइन। अझ अब भैँसी प्रायः कालो हुन्छ नि, त्यही भएर चाहिँ कालीमाया राखिदिएँ है त्यतिको नाम चाहिँ। अनि त्यही अब गोठ पनि सानो छ होइन, बाख्रा पनि अनि अब भैँसी पनि यहीँ भएको कारणले चाहिँ होइन, घाँसहरू पनि अब यहीँ राख्दाखेरि चाहिँ अनि हाम्रो चाहिँ गोठ अलिक सानो भयो।
सानो रहेछ क्या गोठ पनि।
अब पछि अब अर्को ठाउँ पनि बनाउनु पर्छ होला होइन। अब यो चाहिँ
सोचिरहेको छ, हेरौँ के हुन्छ, पहिला मान्छे सकोस् न होइन।
अब त्यही हो, अब बाख्रा अनि त्यहाँदेखि भैँसी ब्यायो होइन। अब मान्छेको पनि पालो छ होइन।
के मात्र स्याहार्नु अन्त?
के मात्र स्याहार्नु।
यहाँ हेर।
अब आमाहरूले चाहिँ बिचरा बाख्रा स्याहार्ने होइन, त्यहाँदेखि अब भैँसी ब्यायो, त्यहाँ पनि पुरै कष्ट गर्यो। यो भैँसी के अरे दुध नदिएर के।
अनि यो त कति क्युट हो है। के अलिकति घामले त के होस् भयो कि। यिनीहरू पनि राम्रो छ। ल आउनु।
ल भित्र जाऊ। बोकाएर।
खाम खाम, यहाँ चाहिँ हाम्रो गफ पनि चल्दैछ। मिठो। अब कति मोटाएछ यो पनि।
अब के गर्नु, नभए खाने भन्ने अब मोटाइहाल्छ नि।
ल, अब चाहिँ चटपटे खानु सुरु गरेको। चाउचाउ खाने सोचिरहेको थियो, अन्त अहिले चाहिँ अब हामी चटपटे खाँदैछ।
ल। मिठो छ? ल, अनि हामी चाहिँ आज चटपटे बनाएर खाँदैछ होइन।
अब कस्तो दामी भएछ त आजको त।
हो?
अझ हरियो खोर्सानी हुनुपर्ने।
अझ मिठो हुन्थ्यो भने।
अब खाएपछि भेटौँ ल।
ल।
अर्घ्यो मलाई। साथीहरू, अहिले चाहिँ हामीले चटपटे पनि खाइसकेको छ भने, सो अब झपक्क साँझ पनि पर्नु लाग्यो, किन भन्दाखेरि घाम पनि डुबिसकेको छ। अब चाहिँ दुध दुहुने, त्यहाँबाट चाहिँ बेगौती बनाएर खाने, के गर्नु। ल साथीहरू, सो अहिले चाहिँ भैँसीको दुध दुहेर ल्याइसकेको छ। अब चाहिँ बेगौती बनाउनु लागेको छ। सो तपाईँहरू को कसलाई बेगौती मनपर्छ कमेन्ट गर्नु होला। ल, अनि दुध चाहिँ यति यति भन्दा आएको छैन, किन भन्दाखेरि हिजो अस्ति भन्दा चाहिँ अलिकति कम आएछ नि, होइन च्याङ्बा?
अझै घट्दै आउँछ क्या अब।
ए, बेगौती चाहिँ अलिक बेसी आउँछ।
पहिला चाहिँ अब एक दुई दिनमा चाहिँ धेरै आउँदो रहेछ। त्यहाँदेखि अब घट्दै जान्छ। अब पछि अब यो छ नि फाटिसकेपछि चाहिँ नि दुध अझ अब त्यो दाना पानी दिइसकेपछि मात्रै धेरै आउँछ क्या अब।
ए, ओके गाइस, अब चाहिँ सो बेगौती बनाउनु लाग्यो। ल, अब दुध हालौँ है त। अन्त यहाँनिर मैले दुई तिनवटा मकै पनि लिएर आएको छ कि एकदम मनपर्छ नि त। सो मकै चाहिँ पोलेर खाऊँ भनेर, फेरि पोलेर खाएको मकैको चाहिँ छुट्टै स्वाद आउँछ कि, त्यही भएर चाहिँ सो मकै चाहिँ पोलेर खाँदैछ। ल दुध चाहिँ यति मात्र छ है। यो चाहिँ भर्खरै खाली गरेको, यो सफै हो नि होइन? यो कराई यसमै गर्ने हो, के हुँदैन, खाँदाखोरी भयो नि।
यसमै गर्ने।
ल वाउ,
यस्तो कुनोहरू पनि मिठो हुन्छ त अनि। यो अहिले पोल्दैन।
ल।
यो पछि कराई बसाल्नु पऱ्यो।
पहिला पोलेर खाने होइन?
होइन, यो मुनि पोल्दै गर्ने क्या अब।
ए ल।
ल।
ल, कराई चाहिँ चोखै छ है साथीहरू,
ल है साथीहरू, यसमा चाहिँ हाम्रो अस्तिदेखि नै उ गरिरहेको छैन।
ल।
चोखै हो यो। ल, हालेँ त मैले।
दुध हाल्नु लागेको छ है। ल।
यति छ दुध चाहिँ। अन्त यही आधी आधी।
त्यताबाट होइन नि?
यसले चाहिँ हुँदैन कि, बस, पकाए।
ल, यताबाट हाल्दैन न।
है साथीहरू, मैले चाहिँ दुध हालेँ होइन, अलिअलि छान्नुपर्छ नि त होइन, पुरो आउँछ होइन।
ल, बेगौती बनाउँदैछ यहाँ।
कस्तो है, अन्त ठिकै हुने रहेछ होइन, रातिको मात्र हो नि त यो। त्यही भएर।
ल, एक कराई जति त आएछ। अब भैँसीको बच्चालाई नि खुवाउनु पर्यो। ल, साँझ पर्नु थालिसक्यो।
ल है साथीहरू, यता चाहिँ मैले अब यो दुध तताउँदैछ होइन, अब यो पाकिसकेपछि चाहिँ अब यसको चाहिँ बेगौती बन्छ होइन।
खाना पनि पाक्दैछ। ल, यतापट्टि चाहिँ इस्कुस तरकारी बनाउने हो आज, भटमास, इस्कुस, अन्त प्याज। ल, अब चाहिँ उम्लिनु लागेको छ, अलिकति हल्लाइरहेछ।
अब चाहिँ अलिक तातिँदैछ होइन, अब चलाउनु, अलिअलि चलाउँछु ल।
ल, चलाउँछु।
टाल्छु फेरि होइन मैले।
डल्लो भएछ च्याङ्बा?
छैन, अहिले कहाँ हुन्छ त?
ए, हिजो त यतिखेर त डल्लो भएको थियो नि, चारो चारो।
अलिअलि तातिसकेपछि बिस्तारै बिस्तारै हुँदै आउँछ कि। हिजो जति चाहिँ हुँदैन यो अब। अब अघि बिहानभन्दा अलि अलि छ नि, पातलो हुन्छ अझ।
ए, अझ पातलो? मलाई चाहिँ त्यो डल्लो भन्दा नि त्यो पातलो भएर चाहिँ मिठो हुन्छ क्या साथीहरू।
त्यसो चाहिँ अहिले अड्किँदैन।
यस्तो के, यस्तो अब अहिले बन्छ नि त्यस्तो। हिजो अस्तिको भन्दा बिहानको मिठो थियो।
त्योभन्दा अझै मिठो हुन्छ है।
ए वाउ, अनि त्यहाँबाट दुध हुन्छ होइन? अब एक दुई दिनमा चाहिँ लान ठिक्क हुन्छ होला। अलिकति ढुटो पिनाहरू पनि अब पेलेर दियो भने आउँछ नि होइन दुध चाहिँ?
यो बेगौती त छन्, यो अब रोकी ठक्क रोक्छ कि अब।
त्यहाँबाट चाहिँ दिने। ल, वाउ। ल है, बेगौती बन्दैछ, बेगौती। अस्ति चाहिँ अलिक बढी थियो।
फर्स्ट दिनको चाहिँ अलिक बढी थियो, सेकेन्ड दिनमा अलिक कम होइन। अनि फेरि अब यो आज बिहानको चाहिँ दुई दिनको गरेर होला, हिजो राति र आज बिहान गरेर भएको होइन। त्यो चाहिँ अब रातिको मात्र हो नि त।
बिहानको त बिहान बनाएर खाइसक्यो। ल। अन्त हामीले गाउँलेहरूलाई नि बोलाएर दिइसक्यो है।
अझै दुईजना बाँकी छ, अब यही अब दिने।
ए हुन्छ।
यो खाने हो यहाँ? अच्छा।
अलिकति यहाँ छ है, बिहानतिरको।
मिठो छ नि त्यो पनि, मैले।
यो पनि मिठो छ, मैले दिउँसो खाइसकेँ, त्यही भएर धेरै नखाने। झपक्क साँझ पनि पर्दैछ है साथीहरू, हुँदा हुँदै रात पर्नु लाग्यो। बेगौती चाहिँ यस्तो हो खासमा, अब यस्तो चाहिँ नभन्ला होइन?
त्यो त भन्नुहोस्।
न, किन भन्नु पऱ्यो त होइन, बनाएर खाइसक्यो नि। ओइ, उम्लिन्छ है, उम्लिन्छ है। आम्बो, ल। ल साथीहरू, अब हेरौँ न एकछिनमा कस्तो लुक्स आउँदो रहेछ होइन। ल, अब बेगौती कतिको बन्दो रहेछ। अब बेगौती डल्लो डल्लो त बन्दैन, यहीँबाट थाहा भइसक्यो, किनभने दुध सफा हुँदैछ कि।
गिग्रा चाहिँ बसिहाल्छ।
गिग्रा चाहिँ अलिअलि बस्छ, तैपनि अब एकछिनपछि पाकेर भेटौँला है, कस्तो भयो देखाउँछु। ल, गाउँको हाम्रो मान्छेहरू दुईजनालाई बोलाएको छ, अनि उहाँहरूलाई दिन लाग्यो अब चाहिँ।
अब अरूले चाहिँ हिजै भइसकेको छ, हिजो आज बिहान।
यस्तो चाहिँ मिठो।
अब पानी पखाइदियो त च्याङ्बाले।
मैले होइन, मैले त्यहाँनिर कहाँ मैले पकाउँछु?
यस्तो।
यसले बोतलले गर्दा।
ल, यस्तो भयो बेगौती चाहिँ।
यस्तै हो।
अब थोरै खानु पर्यो। तै पनि डर्छौ?
डर्दैन।
ल, म चाहिँ यति भन्दा नखाने, दिउँसो पनि मैले धेरै खायो, एक कचौरा खायो नि दिउँसो पनि। ल।
ल अब लिनुहोस्।
तातो रहेछ।
तातो तातो छ, बिस्तारै खानु। चिनी नहाल्ने तपाईँलाई?
चम्चाले खानु।
चम्चाले खानु बिस्तारै। मैले त दिउँसो खायो।
मैले पनि खाएँ दिउँसो।
ए सक्यो दिउँसोकोहरू थियो त टन्नै।
अब डेरी नलागेसम्म खाने त हो नि, डेरी लागिसकेपछि खान पाउँदैन। अब खाने हो अलिकति। ल खायो।
खानु खानु, तातो तातो छ है, मिठो।
राम्रो भएछ, मिठो।
अनि भैँसीले चाहिँ के गरेर यो?
भैँसीले अलिक दुःख दिएको रहेछ।
त नि
खुट्टा नबानिकन अब दुध नदिने भयो, बानी अलिकति त्यस्तो छ। फेरि बच्चाले पनि फेरि माको चाहिँ दुध खुवाउन के अरे खाना नखोज्ने,
त्यस्तै छ। बच्चालाई पनि दुध खुवाउनु पर्ने कि है?
बच्चालाई पनि त्यो धोएर अनि दुध आउने भनेर दिनुपर्ने भयो कि त्यस्तो समस्या निस्क्यो।
दुध
ल ठिकै छ। ल साथीहरू, म चाहिँ धेरै नखाने, यति मात्र खाने। अनि यतापट्टि च्याङ्बाले तरकारी बनाउँदैछ। ल बेगौती चाहिँ यस्तो भएछ है। हामीले चाहिँ के अरे भैँसी गाईहरू ब्याएर चाहिँ टिका राखेर मात्र खान्छ बेगौती। टिका हिजो अस्ति लगाइसक्यो हो, त्यही भएर लगाएन। मिठो भएछ। ल सक्यो। अन्त सो यतापट्टि मकै पनि पोल्दैछ, अब मकै सकै खाने। मैले चाहिँ सकाएँ, अनि बेगौती पनि सक्यो जस्तो छ। ल बेगौती पनि सक्यो।
ल
मिठो भएछ होइन?
मिठो भएछ, जम्मैले मिठो मानि खानुभयो। वाउ, मलाई त पोलेको मकै कस्तो मनपर्छ भनेको। कति गर्मी होइन?
ए चुलोमा त गर्मी भइहाल्छ नि होइन?
ओके, सो त्यही हो साथीहरू। अन्त सो हामीले चाहिँ सानो सानो अपडेटहरू चाहिँ तपाईँहरूलाई दिइरहेको छ। सो कन्टिन्यू भ्लग गर्नु नसके पनि होइन, यस के बोल्नु छ?
टाइम टाइममा टाइम टाइममा चाहिँ अब गरिरहेको हुन्छ होइन। कन्टिन्यू दियो भन्दाखेरि पनि कहिले को नसक्ने, कहिले के हुने, कहिले त्यही त हुने, घर अब गाउँघरमा बसिसकेपछि समय नमिल्ने होइन, त्यही भएर पनि अब कन्टिन्यू त दिन सकिरहेको छैन। जस अब कहिले काहीँ भए पनि होइन।
अनि म त झन् लडेर अलि नसकेछ।
त्यही हो। अनि त्यही भएर पनि कहिले म चाहिँ माइजङ नसकिसकेपछि अब एउटा हात अब मेरो भाँची जस्तै बराबर के अब सपोर्टर हुँदैन नि त, त्यही भएर पनि अब
यस, ल खानासाना पनि पाकिसकेको छ भने अब चाहिँ हामी खानासाना खाने। त्यहाँबाट अनि अर्को कुरा भनेको चाहिँ भोलि चाहिँ हामी हस्पिटल जानुपर्ने छ। सो त्यो साथीहरू अब बनाउँदै जाउँला नि त, अलिकति सन्चो भयो भने।
सकियो बेला।
ल त्यही हो गाइजहरू।
त्यही हो होइन।
सो यति भन्दै आजको भ्लग चाहिँ हामी यहीँ इन्ड गर्छ। सो मैच्याङ युट्युब च्यानललाई चाहिँ हेर्दै गर्नु होला, टाइम टाइममा आउँछ जहिले नआए पनि।
फेरि आउँदैन रहेछ यिनीहरूको भनेर चाहिँ माया नमारिदिनु होला होइन।
Yes guys, okay, bye bye.
अब पछि धमाधार राम्रो राम्रो होइन, खतरा खतरा भ्लग लिएर आउनेछ होइन।
मान्छे मात्र सकोस् होइन।
त्यही हो।
Okay, bye bye guys.
ल बाई By.